साथीहरू, म चाहिँ अब सेलरोटी बनाउन गइरहेको छु। सो मैले चाहिँ सेलरोटीको लागि चामल भिजाइसकेको छु ओभरनाइटको लागि र मैले त्यो चामल चाहिँ नेक्स्ट डे मजाले तर्काएर रेडी गरिसकेको छु पिस्नलाई। अहिले चाहिँ मैले अनि त्यो चामल चाहिँ मिलमा पिस्न लिएर गएँ र मैले मिलबाट चामल पिसेर पनि लिएर आइसकेको छु। अब यसलाई मैले मजाले दाउनहरू राखेर माडेर रेडी गर्नेछु। र मैले चाहिँ दाउनहरू मजाले घिउ र चिनी मजाले मिलाइवरी हैन मजाले मार्नेछु। अब मजाले जति माऱ्यो त्यति राम्रो हुन्छ रोटी। दाउनहरू पनि मजाले पुग्न पर्ने हुन्छ हैन, चिनीहरू पनि मजाले पुग्न पर्ने हुन्छ। र मैले यसमा चाहिँ चिनी र घिउ राखेर अब मजाले मार्नेछु। हेर्दै जानुहोस् है त। मैले चिनीहरू अड्कलेर राखिसकेको छु र घिउ पनि राख्दैछु। पुगेन भने म अब अहिले राखेको जति मार्दै जान्छु, पुगेन भने पछि पनि थपेर पनि गर्नेछु। र मैले यो रोटी चाहिँ भोलि पोल्नको लागि तयार गर्दैछु। आज राति नै माडेर राख्छु, त्यही दिन गर्दा पनि हुन्छ, तर मैले चाहिँ आजै गरेर राख्नु आँटेको छु। म मजाले माडेर अब यसलाई यत्तिकै केही पानीहरू पनि केही नराखिकन त्यत्तिकै राखिदिन्छु अनि भोलि बिहान भिजाउने छु फेरि पानी राखेर। आज चाहिँ नेक्स्ट डे मर्निङ मैले रोटी पकाउनुको लागि रोटी पकाउनुभन्दा अगाडि पानीमा हालेर भिजाइसकेको छु। र यता चाहिँ मैले सबै भाँडाहरू रेडी गर्दैछु, पकाउने भाँडाहरू क्या बोतल काटेर हाल्न सजिलो लाग्छ नि त मलाई, त्यही भएर बोतल काटेर हाल्नको लागि रेडी गरेको छु। र अब अहिले चाहिँ म तेल तताउन तयारी गर्दैछु। तेल चाहिँ मजाले तातिनु पर्ने हुन्छ क्या, मजाले बाफ आउने गरी ततायो भने चाहिँ, तेल ततायो भने चाहिँ नि रोटी मजाले काँडेदार भएर राम्रो हुन्छ। यता म चाहिँ तेल तताएर तयारी गर्दैछु। अनि यता चाहिँ मैले रोटी ठ्याक्क कतिको बाक्लो पातलो बनाउने हो सबै अड्कल्दैछु। अब म एकचोटि मेसिन योबाट मैले पहिलोचोटि गर्न आँटेको नि त रोटीको मेसिनबाट, आज पहिलो ट्राई गरी हेर्छु कस्तो हुन्छ। राम्रो भयो भने यसबाटै हाल्छु, भएन भने बोतल काटेरै हाल्छु, काटेको बोतलबाटै, किनभने पहिलादेखि त्यही बानी छ नि त। म यता ट्राई गर्दैछु कस्तो हुन्छ हेरौँ है त। मेरो रोटी यो फर्स्ट रोटी है, फर्स्ट होइन सेकेन्ड, एउटा बनाइसकेँ मैले। कस्तो भएछ है त। तर सजिलो त एकदम सजिलो हुँदो रहेछ, फोहोर पनि नहुने नचुने पनि होइन। ल तल्लोपट्टि भाग रातो रातो भइसकेपछि मैले फेरि यसलाई पल्टाइदिएँ। अनि अब यसलाई म तल पनि रातो रातो भइसकेपछि निकाल्नेछु। राम्रै भयो। अब ल अब चाहिँ यो मैले अर्को रोटी चाहिँ बोतल काटेकोबाट हालेको रोटी हो होइन, यसबाट पनि राम्रै हुन्छ, अर्को पनि राम्रै भयो। ल यस्तै गर्दै मैले सबै रोटीहरू अब हाल्दै जानेछु र सबै रोटीहरू हालिसकेपछि हजुरलाई म देखाउने छु है त साथीहरू। ल मेरो सबै रोटी पाकेर पनि तयार भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र तिहारको धेरै धेरै शुभकामना।